अहिले पछिल्लो समय एकजना दीपक बराइली भन्ने व्यक्तिले उनीमाथि स्टेज प्रोग्रामको पैसाको कारोबारमा चाहिँ अलिकति पैसा नदिइसके पछाडि एलिना चौहानले चाहिँ उनको फोटोसहित यी व्यक्तिबाट होसियार सावधान रहनु होला भनेर जुन स्ट्याटस हाल्नुभयो, त्यस पछाडि उनीमाथि एकदमै धाक धम्कीहरू आइरहेका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ अथवा एलिना चौहानलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँ?
यस्तो, किनकि हाम्रो एलिना चौहान दिदी भनेको हाम्रो उता झापाकै हुनुहुन्छ होइन। मेरो अङ्कलको घर पनि सबैजनाको तिन चारवटा घर छ मेरो अङ्कलको घर होइन, दाईहरूको घर पनि सबै झापा हो। उहाँलाई चाहिँ म आफ्नै त्यही हो होइन, रगतको नाता नभए पनि भावनाको नाता ठुलो हुन्छ भने जस्तै हाम्रो गाउँले दिदी हुनुहुन्छ होइन। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ के भनौँ, अब जहाँ जस्तो सुकै अवस्थामा भयो भने अब जो मान्छे दुःख पीडा भएको हुन्छ नि त्यो मान्छेलाई चाहिँ यिनीहरूले कहाँदेखि कहाँ गएर फसाउँ भनिराखेको हुन्छ कि, तर त्यो जो मान्छे फसाउँछ नि त्यो मान्छे एक दिन एक दिन नमिठो तरिकाले फसिन्छ क्या।
तर दीपक बराइली भन्ने जो व्यक्ति छन् नि, उनले त के भनिरहेका छन्, ए बहिनी अब नेपाल आएपछि म जेल गए पनि जान्छु, तर तिम्रो दिनगन्ती अब सुरु भयो भनेर भनिरहेका छन् क्या।
जो मान्छे धम्की देखाउँछ नि त्यो मान्छे जान्छ कि, त्यो कुरा चाहिँ याद गर्नु। जो मान्छे म यो भन्छ नि त्यो मान्छेको दिन एक दिन एक दिन आउँछ कि।